संगे सदा छगी छनमला चन्चु पतो दने केप्सु छि दगे जिस गेबी संग डोर फेज संगे डु परशो सेमजे थमजे देवा दा देवी ग्यु दा देमा ग्यु छि दुंगल दा दुंगल ग्यु दा टवा ग्यु छि दुंगल मेबी देवा तम्बा दा मेरा येनि छाङ दाङी दा टलवी ताङ छेमा पाला सेम राब्द नेबर ग्यु छि। म गुरुको शरणमा जान्छु, बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु। सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन्, सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन्, सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन्, सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समता भावमा रहिरहन्। टसी देले सबैजनालाई आज फेरि म यस कुन्जालङ मिसालौँ अर्थात् सर्वोत्तम गुरुको उपदेशको व्याख्याको भाग 1 को तेस्रो श्रृङ्खलामा यहाँहरूको माझमा उपस्थित भएको छु। र यो चाहिँ कुन्जालामी सालौँ अस्ति पनि भनेको थिएँ, पटु रिम्पोछेले तिब्बतमा सम्पूर्ण बुद्ध धर्मको सारलाई त्यसमा पनि विशेष गरी 9वटा यानमध्ये जोक्पा छेम्बो सबभन्दा माथिल्लो यानको पूर्व अभ्यासको रूपमा लेख्नुभएको पुस्तक हो। यो सम्पूर्ण बुद्ध धर्मावलम्बी धर्मको वास्तवमा सार यसमा छ। यसैको अध्ययन र अभ्यासबाट मात्र पनि मुक्त हुने त्यस्तो शिक्षा भएको पुस्तक भएको हुनाले विश्वमा सबभन्दा बढी बिक्री भएको र सबै यानहरूले अध्ययन गर्ने, विशेष गरी महायानको सबै परम्पराले निङमा, कग्यु, गेलु, साक्य सबैले पनि को चाहिँ यो साझा पनि भएको। त्यति मात्रै होइन, यसको भाग 1मा थेरवादको अभ्यास र अध्ययनलाई पनि यसमा समावेश गरेको छ। र यो कुन्जालमी सालौँ अथवा सर्वोत्तम गुरुको उपदेश चाहिँ निङमापा मात्र नभइकन सबै सम्प्रदायमा वास्तवमा महाविद्वान पण्डित ख्यान्छेन नामड्रोल रिम्पोछेज्यूले फर्पिङको प्यानर्बसी बुद्ध धर्मावलम्बी समाजमा 2005मा हामीहरू 3 वर्ष तपस्या बस्दाखेरि, लोसुम दसुम बस्दाखेरि पहिलो वर्षको अभ्यासको लागि विस्तृत रूपमा दिनुभएको थियो। त्यसलाई अङ्ग्रेजीमा र अनि नेपालीमा उल्था गरेको हुनाले यो अति नै विस्तृत र बुझ्न अति नै सजिलो छ। त्यसकारण यसलाई, यो किताबलाई 3 भागमा विभाजन गरेको छ। पहिलो भाग यो पुस्तकमा परिचय अनि स्वतन्त्र र सुविधायुक्त मानव जीवन, जीवनको अनित्य, संसारको दोषहरू, कर्म, कारण र प्रभाव अथवा परिणामको सम्बन्ध र मुक्तिको फाइदाहरू अनि गुरु थाप्ने तरिका समावेश गरेको छ। र यसलाई किताबको रूपमा यहाँहरूले काठमाडौँमा विभिन्न ठाउँमा किन्न पनि पाउनुहुनेछ। यो भाग 1, 2 र 3 रहेको छ। भाग 2 मा शरण गमन र बोधिचित्त रहेको छ भने भाग 3 मा वज्रसत्व, मण्डल अर्पण अनि कुशाली र गुरुयोग रहेको छ। यी पुस्तकहरू बौद्धभित्र रहेको दुईटै धर्म पुस्तकहरूमा, धर्म पुस्तकको पसलमा पनि पाइन्छ भनेदेखि बौद्ध पछाडिको मुकुम पुस्तक पसलमा पनि रहेको छ। र त्यस्तै गरी ठमेलको टिबेट बुक स्टोरमा पनि यो पाउनुहुन्छ। अस्ति सकिएछ त्यहाँ, अहिले राखिसकेको छु। त्यस कारण त्यहाँबाट लिनुभयो भने एकदम राम्रो छ। यो फेरि एकदम साधारणभन्दा साधारण सरल भाषामा लेखेको हुनाले जो कोहीले पनि बुझ्न सक्नुहुनेछ। र यस्तै आज म तेस्रो श्रृङ्खलाको रूपमा यहाँहरूको माझमा वाचन गर्न गइरहेको छु। र आज तेस्रो श्रृङ्खलामा महासन्धिको अभ्यास साधनाहरूको बारेमा छोटो परिचय यहाँ रहेको छ। अब त्यो यहाँहरूले सुनिदिनु होला। महासन्धिको अभ्यास साधनाहरू। महासन्धिले सम्पूर्ण मूल निर्देशनहरूको सार तत्त्व सिकाउँदछ र यो सबै यान मार्गहरूको मुकुट अथवा शिर हो। तीन वर्गहरूको मार्गमध्ये उत्कृष्ट चाहिँ सर्वोत्कृष्ट प्राणीहरूको मार्ग हो। महासन्धि मौखिक मूल निर्देशनहरूमध्ये मेङ्गाक्दे सर्वोच्च मार्गको अन्तिम बिन्दु हो। यो मार्गको सही ढङ्गले अभ्यास साधना गरेर हामी एक जुनी र एकै कायामा अथवा एउटै यो शरीरमा बुद्धत्व प्राप्त गर्न सक्छौँ। पूर्ण अभ्यास बिना महासन्धिकै उपदेश भए तापनि यो जुनीमा बुद्धत्व प्राप्त हुने छैन, तर त्रुटि साधकमा निहित छ, सन्देशमा भने होइन। भनौँ मलाई एकै जुनीमा बुद्धत्व प्राप्त गर्न सक्ने नसक्ने चाहिँ केमा भने हामी साधकहरूमा भर पर्दछ, उपदेशमा होइन भन्नुभएको छ। यो उपदेशले सबैलाई एकै जीवनमा बुद्धत्व प्राप्त गर्न सक्छन् भन्न खोज्नुभएको हो। व्यक्तिले एकै जुनी र एकै कायामा अथवा शरीरमा मुक्ति गराउनको लागि यी उपदेश एक महान र सर्वोच्च उपाय हुन्। तथापि साधना अभ्यास गर्न सूक्ष्म अथवा योग्य र अभ्यास गर्न असक्षम बीच भने फरक रहनेछ। ज्योतिर्माया स्पष्टताको महासन्धि उपदेश अति गुह्य हृदय सार तत्त्व थोपाको उपदेश अति महत्त्वपूर्ण सार तत्त्व मूल निर्देशन हो। महासन्धि उपदेश त्यस्तो चिज होइन जो एक लामाले सामान्य तरिकाले सिकाउन सकोस् र एक शिष्यले सामान्य साधना गरी हालोस्। यो भाग्यमानी र कर्मिक सम्बन्ध जोडिएको छन्। जो भाग्यमानी र कर्मिक सम्बन्ध जोडेका छन् त्यस्ता व्यक्तिलाई र जसले विगतका जीवनमा अघिल्लो जुनीमा उल्लेख्य साधना गरेका छन् तिनीहरूलाई महासन्धिको उपदेशहरू प्रत्यक्ष रूपमा शिक्षण गर्नको लागि लामाहरूलाई अनुमति दिएका छन्। त्यस्ता शिष्यहरूले महासन्धिको अर्थलाई सजिलै बुझ्न सक्दछन् र उनीहरू आफैलाई एकै जुनीमा मुक्ति गराउन सक्छन्। त्यस्ता शिष्यहरूलाई एकाग्रता भएको व्यक्तिहरूको रूपमा बुझिन्छ। उहाँहरूको मनस्थिति प्राकृतिक रूपमा नै अति नै तीक्ष्ण हुन्छ र पूर्वजन्मको कारणले त्यस्ता मानिसहरू बाहेक अन्य मानिसहरूले उनीहरूको चित्तलाई शोधन गर्न तल्लो यानहरूको मार्गहरूको साधनाहरूमा भर पर्नुपर्दछ। ती साधनाहरू पश्चात मात्र उनीहरू महासन्धिको मार्गमा प्रवेश गर्नुपर्दछ। धेरै स्थितिहरूमा उपदेश चाहिँ महासन्धिको हुने, तर त्यो उपदेश ग्रहण गर्ने व्यक्तिमा आवश्यक योग्यता नभएको हुन्छ। त्यसकारण महासन्धिको मार्गमा सिधै प्रवेश गर्न ठिक हुँदैन। महासन्धिको प्रत्यक्ष निर्देशन उपदेशहरू दिने लामामा वज्रधरको अद्वैत स्थिति र साधनाको योग्य गुणहरू हुनुपर्दछ र साधनामा सिधै तालिम गर्ने वा बुद्धत्व प्राप्त गर्न चाहने शिष्यको लागि साधना र उपदेश दुवैमा महासन्धिको योग्य गुणहरू हुनुपर्दछ। यदि उपदेश चाहिँ महासन्धिको छ तर शिष्यमा तयारी छैन भने तल्लो यानहरूको साधना, मति शोधनका चरणहरू, क्लेशहरूको परिशुद्धि गर्ने र पुण्य सञ्चय आदि उपाय गर्नुपर्दछ। त्यसपछि मात्र ऊ महासन्धिमा संलग्न हुन सक्दछ। यसरी यी अभ्यास साधनाहरूलाई महासन्धि प्रारम्भिक साधनाहरूको रूपमा लिएको छ। यी प्रारम्भिक साधनाहरूलाई साधारण बाह्य प्रारम्भिक र असाधारण भित्री प्रारम्भिक गरी दुई भागमा बाँडेको छ। फोवा अथवा चेतनाको स्थानान्तरणलाई पनि शाखा उपदेशको रूपमा सिकाइन्छ र मार्गको निरन्तरताको निश्चितताको लागि मुख्यतया गरिने साधना हो। कसैले अभिषेक प्राप्त गरेको छ, तन्त्रको अर्थमाथि उपदेशहरू प्राप्त गरेको छ, मूल निर्देशनहरू प्राप्त गरेको छ, तर ऊ मेहनतका साथ साधना गर्न सक्षम भएन भने यो जुनीमा आफैलाई मुक्ति गराउन सक्दैनन् अथवा मध्यन्तर वा पर्दोको अवधिमा पनि सक्दैनन्। त्यस्तो अवस्थामा चेतनाको स्थानान्तरण फोवाको साधनाद्वारा परिशुद्ध भुवनमा जन्मन निश्चित गर्नको लागि आवश्यक पर्दछ। जहाँ महासन्धिको साधनाको निरन्तरता गर्न सकिन्छ, यी सबै साधनाहरू यहाँ बुझ्न सजिलो, गहन र प्रशंसनीय तरिकाले स्पष्टसँग व्याख्या गरिएका छन्। ती शब्दहरू र अर्थहरू अतुलनीय मूल गुरुको मुखरबिन्दबाट उत्पत्ति भए अनुसार कुनै पनि नछुटाइकन, कुनै शब्द नथपिकन र कुनै अर्थमा त्रुटि नगरिकन जिग्मे गेलुई न्युगुले सिकाउनु भएको उपदेश हुबहु राखिएका छन्। पटु रिम्पोछेले उहाँको मूल गुरुको उपदेशहरू नबिर्सियोस् भनेर बनाउनु भएको नोट टिप्पणीको जगमा आधारित छ। यो पटु रिम्पोछेले भन्नुभएको छ, यी शब्दहरू उहाँको चित्तमा स्पष्टसँग परावर्तित भए जस्तै बिना त्रुटि र दुविधा नरही सिकाएको छ। पटु रिम्पोछेले उहाँको गुरुले जुन उपदेशहरू दिइरहनु भएको थियो त्यो गुरुको वचनहरूलाई पुनः वाचन दोहोऱ्याइ मात्र गरिरहनु भएको छ। यस शास्त्रलाई उपदेश गर्ने इच्छा राख्नु हुँदै रिम्पोछे उहाँको आफ्नो ध्यानको इष्टदेव यिदमहरू र वंश गुरुहरूलाई उहाँको चित्तलाई आशीर्वाद दिनको लागि अनुरोध साथै प्रार्थना गर्नुहुन्छ। ती शब्दहरूको साथ उहाँको शास्त्र लेख्ने सङ्कल्प पनि गर्नुहुन्छ। प्रशंसाको वचनहरू परम गुरुहरू र प्राणीहरूमा अर्पण गर्नुभई असङ्ख्य पुण्य सञ्चय गर्नुहुन्छ, जसले यो शास्त्र लेख्ने प्रतिज्ञासहित रचना गर्दाको अवधिको अवरोधहरू हटाउन र कार्य सम्पादनलाई सम्भव बनाउन मद्दत गर्दछ। आर्यजनहरूले दुर्लभ रूपमा मात्र सङ्कल्प गर्छन्, तर उहाँहरू कहिल्यै पनि आफ्नो सङ्कल्पबाट विमुख हुँदैनन्। आफ्नो सम्पूर्ण सङ्कल्पहरू पूर्ण गर्न सुनिश्चित हुन्छन्। यी उपदेशहरू तीन खण्डमा छन्। बाह्य साधारण प्रारम्भिक अभ्यास, भित्री असाधारण प्रारम्भिक अभ्यास र फोवाको साधना गरी साधना कसरी संलग्न हुने। अथवा हामी बाह्य साधारण प्रारम्भिकको कुरा गर्छौँ। प्रश्न उठ्दछ कि साधारण कसलाई? यो चाहिँ श्रावकयान र प्रत्येक बुद्ध यानलाई दिएको उपदेशलाई बनेको हो। यी यानहरूले स्वतन्त्रता र सुविधायुक्त भएको अमूल्य मानव जीवन पाउन कठिनाई, अनित्य, संसारको बेफाइदाहरू र कर्मको फल अथवा कर्मको कारण र प्रभावबारे उपदेश दिन्छन्। यी उपदेशहरूलाई बाह्य साधारण प्रारम्भिक अभ्यास भनेर बुझिन्छ। भित्री असाधारण प्रारम्भिक अभ्यासहरू महायानको सन्दर्भमा सिकाएका छन्। ती मुख्य साधनाहरू महासन्धिको अदिम परिशुद्धतातर्फ छेदन गर्ने ठेक्चो साधना र महासन्धिको सहज छलाङ मार्ने थोकल साधना, जो आफ्ना लागि मुख्य साधना बनाउन शिष्यले प्रथमतः असाधारण महासन्धिको अभिषेक लिएकै हुनुपर्दछ, जसले उसको चित्त प्रवाहलाई परिपक्व बनाउँदछ। अभिषेक प्राप्त गरिसकेपछि उसले मूल निर्देशन लिएकै हुनुपर्दछ, जसले मुक्तितर्फ डोराउँदछ। यसलाई अनुसरण गर्दै उसले आफ्नो प्रतिज्ञाशील समय अथवा धम्सिक भन्छ ह्रास हुन दिनु हुँदैन। अभिषेकको जीवन शक्ति प्रतिज्ञा समयमा जोडेको हुन सक्दछ, जोडेको हुन्छ। साधक जो तिनीहरूको प्रतिज्ञाहरूमा अथवा धम्सिकहरूमा स्थिर छन् र ठेक्चो र थोकलको अभ्यास चाहिँ सीमित मेहनतका साथ मात्र गरिरहेका छन् भने अभ्यास अथवा साधनाको आवश्यक गहिराई ठेक्चो र थोकल जे होस् यो जुनीमा अनुभव गर्न सक्दैनन्। न त मृत्युको बखतमा नै, न त धर्मताको पर्दोमा नै अनुभव गर्नेछन्। तिनीहरूले ठेक्चो र थोकलको साधनालाई अर्को जुनीमा निरन्तरता दिनको लागि फोवाको अभ्यासलाई अवलम्बन गर्नै पर्दछ। त्यसकारण चेतनाको स्थानान्तरणलाई मुख्य साधनाको शाखाको रूपमा सिकाएको छ।
कोहीले मुख्य साधनाको अर्थलाई यो जुनीमा नबुझे तापनि सुखावती लोकमा पुग्न सक्ने र उसले आफैलाई मुक्त गर्न सफल नभएसम्म निरन्तरता गर्न सक्ने भएकोले फोवालाई छोटकारी मानेको हो। यस पुस्तकले साधनालाई तीन खण्डमा मुक्तिको बाटो व्याख्या गर्दछ। पहिलो खण्डमा 6 भागहरू छन् अथवा यो पुस्तकमा चाहिँ स्वतन्त्रता र सुविधायुक्त मानव जीवन प्राप्त गर्न कठिनाइहरू, जीवनको अनित्य, संसारको बेफाइदाहरू, कर्मको कारण र प्रभाव परिणामहरू, मुक्तिको बेफाइदाहरू या मुक्तिको फाइदाहरू र कल्याण मित्र गुरु थाप्ने तरिका। हामी स्वतन्त्रता र सुविधायुक्त मानव जीवन प्राप्त गर्नको कठिनाइहरूबाट सुरु गर्नेछौँ। उपदेशहरू प्राप्त गर्नको लागि हामीले सही मनोभावना र काया र वाकको सही आचरण जान्नै पर्दछ। यसलाई हामीले सही ढङ्गले सिकेर साधना व्यवहारमा लागू गर्नुपर्दछ। त्यसपछि हामी धर्मको चरणहरू अभ्यास गर्न सक्दछौँ, जो हामीले जान्नुपर्दछ। स्वतन्त्रता र सुविधायुक्त मानव जीवन प्राप्त गर्न कठिनै उपदेशहरूलाई कसरी सुन्ने र स्वतन्त्रता सुविधाहरू प्राप्त गर्न कठिनाई माथिको उपदेशमा दुई खण्ड छन्। उपदेशहरू सुन्ने तरिका र जान्नुपर्ने उपदेशहरूमध्ये यसलाई पनि दुईवटा उपखण्डमा विभाजन गरेको छ। गहन बोधिचितको सोच र मनोभावना र गुह्य मन्त्र वज्रयानको गहनतम उपायको मनोभावना अथवा उत्प्रेरणा। अब यहाँ बोधिचित सोच वा मनोभावनाको विकास कसरी गर्ने भन्ने त्यो उल्लेख छ। जब यहाँ उपदेश सुन्ने र सिकाइको कुरा छ, उस्तै प्रकारको मनोभावना र व्यवहारहरू साधना अभ्यास र ध्यानमा तालिम गर्दा आवश्यक पर्दछ। हामीले सही मनोभावना उत्प्रेरणा र आचरणको उपदेश सुन्दा मात्र नभएर अभ्यास गर्दा पनि व्यवस्थापन गर्नुपर्दछ। सही मनोभावना उत्प्रेरणाको बोधिचितको गहनतम सोच अथवा नियत र गुह्य मन्त्रको गहनतम उपाय गरी दुई भागहरू छन्। हामी बोधिचितको गहनतम सोच नियतबाट सुरु गर्दछौँ। बोधिचितको मनोभावना उत्प्रेरणा। महायानको प्रज्ञा पारमिताको शास्त्रहरूभित्र बोधिचितको गहनतम सोच नियतलाई समावेश गरिएको छ। सूत्र र मन्त्रयानहरू दुवैको अभ्यास गर्नका लागि यस प्रकारको करुणा आवश्यक पर्दछ। ज्योतिर्माया महासन्धिको अति नै प्रभावकारी मार्ग पनि बोधिचित बिना अभ्यास गर्न सकिँदैन। कुनै खास मार्ग महायान परम्पराभित्र पर्छन् कि पर्दैनन् भन्ने निश्चित गर्नको लागि बोधिचितसहित छ कि छैन भनेर जाँच गर्नुपर्दछ। बोधिचितद्वारा सजिएको कुनै पनि सद्गुणलाई महायान मार्गको सद्गुण बन्न सकिन्छ, अन्यथा सकिँदैन। हिनायन र महायान मार्गको बीचमा फरक छुटाउन ती सद्गुण पुण्य बोधिचित सहित छन् कि छैनन् भनेर निश्चित गर्नुपर्दछ। हामी कुशल पुण्यहरू ढोग गरेर, अर्पण गरेर अथवा चढाएर अकुशल कर्महरूको प्रायश्चित आदि 7 अङ्गहरूको अभ्यासहरूद्वारा सञ्चय गर्न सक्दछौँ। भगवान मैत्रेय उहाँको पुस्तक मध्यन्त विज्ञानमा पुण्य कमाउन धर्म पुस्तकको प्रतिलिपि उतार्ने, धर्म पढ्ने र अन्य पुण्य सञ्चयको लागि 10वटा धर्म गतिविधिहरूको उपदेश दिनुहुन्छ। त्यसरी पुण्य कमाउनको लागि धेरै उपायहरू अपनाउन सकिन्छ। हिनायनको कुशल पुण्यहरू महायानको कुशल पुण्यबाट कसरी छुटाउने भन्ने चाहिँ बोधिचितको उपस्थितिले गर्दछ। गुह्य मन्त्र साधनामा उपाय भन्नाले देवताहरूको उत्पत्ति क्रमको चरणबाट हुन्छ। प्रज्ञाको अर्थ नाडीहरू, वायु र बिन्दुलाई उनीहरूको यथास्थानमा स्थित गरेर अन्तर्निहित प्रज्ञाको वृद्धि गरिएको सम्पन्न चरण हो। महासन्धिको अन्तिम चरणमा चार प्रकारको ठेक्छो चोक्सकजी भन्छ। साधना र थोकलको चार दृष्टिहरू, चार प्रज्वलित दीपहरू, डोल्मेजी अथवा छ मूल बुँदाहरू सबैलाई महायान पुण्यको रूपमा वर्गीकरण गर्न सकिन्छ। यदि बोधिचित्त सही छैन भने त्यस्तो कुनै पनि साधना महासन्धि भए पनि महायान अन्तर्गतको साधनामा गणना गर्न सकिँदैन। यस शास्त्रको सन्दर्भमा तपाईँ उपदेशहरूलाई सुनिरहेको हुनुहोस् वा साधना गरिरहनु भएको होस् या ध्यान गरिरहनु भएको नै होस्, तपाईँ न्यूनतम बोधिचित्तको मनोभावनाले युक्त हुनै पर्दछ। साधारणतया महायान अभ्यासको लागि त्यस्तो मनोभावनाको उत्पाद आवश्यक पर्दछ। अब यहाँबाट गुह्य मन्त्रको मनोभावनाको बारेमा व्याख्या गरिन्छ। दोस्रो गुह्य मन्त्रको मनोभावना। दोस्रो उपशाखाले गुह्य मन्त्रयानको गहनतम उपायको मनोभावनासँग सरोकार राख्दछ। अनुत्तर उच्चतम मन्त्रयानको उपदेश सुन्न, अनुत्तर महायानको साधनाको अभ्यास र अनुत्तर मन्त्रयानको ध्यान गर्नलाई यो आवश्यक मनोभावना हो। यो मनोभावना उत्प्रेरणा अनुसार मन्त्रयान दृष्टि अनुसार सिकाएको छ। साधारण महायान भावनासँग जोडे तापनि यो असाधारण छ। साधारणतया बुद्ध यस संसारमा पदार्पण गर्नुभएपछि उहाँले तह लगाउनु पर्ने प्राणीहरूको खातिर धर्मचक्र प्रवर्तन गर्न सुरु गर्नुहुन्छ। बुद्धले उपदेशहरूको प्रचार गर्नुभई प्राणीहरूको हित गर्ने कार्य गर्नुहुन्छ। कुनै पनि बुद्ध जो यस संसारमा आउनुहुन्छ सूत्रयानको उपदेशहरू दिनुहुनेछ, तर सबै बुद्धहरूले गुह्य मन्त्र वज्रयानको उपदेश भने दिनुहुँदैन। अहिलेको कल्पलाई भाग्यवान कल्प भनिएको छ। यस भाग्यवान कल्पमा बुद्धहरू एकपछि अर्को देखा पर्नुहुनेछ। संसारमा तीनजनाले मात्र बृहत रूपमा मन्त्रयानको प्रचार गर्नुहुनेछ। अरबौं वर्ष अगाडि वज्रकल्प कुन्कोको समयमा बुद्ध ngन्जुङ ग्याल्पो भन्ने प्रथमता देखा पर्नुभयो। उहाँले गुह्य वज्रयान बृहत रूपमा सिकाउनु भयो। यस वर्तमान कल्पमा बुद्ध शाक्यमुनि यस संसारमा आउनुभएकोले गुह्य वज्रयानको उपदेशहरू बृहत रूपमा प्रचार प्रसार भइरहेको छ। भविष्यमा फुलहरूको प्रसारण मेतोकटाम भन्ने कल्पमा बुद्ध मञ्जुश्री आउनुहुनेछ र गुह्य वज्रयानको गहनतम बृहत रूपमा प्रसारण गर्नुहुनेछ। यी तीन बुद्धहरूले मात्र गुह्य वज्रयानको उपदेशहरू संसारमा फैलाउनुहुनेछ। गुरु रिम्पोछेको 7 अध्याय प्रार्थनाले भन्दछ, बुद्धको अकल्पनीय उत्तम आश्चर्यचकित उपदेशहरूबाट तीनवटा विशेष अथवा परम सर्वोच्च उपदेशहरू आउनेछ। ती तीनवटा विशेष परम सर्वोच्च उपदेशहरूले यी बुद्धहरूको उपदेशलाई जनाउँदछ। वर्तमान समयमा हामी शाक्यमुनि बुद्धको उपदेशलाई अनुसरण गर्दछौँ। उहाँले यस संसारमा कारण र प्रभाव परिणाममाथि बृहत उपदेश दिनुभयो। कारण वा सूत्रयानको उपदेश दिनुभयो। त्यसरी नै फल परिणाम अथवा वज्रयानको उपदेश पनि दिनुभयो। वर्तमान युगको प्राणीहरू वज्रयानको अभ्यास गर्न पाउने भाग्यमानी छन्। हामी आफै पनि गुह्य वज्रयानको उपदेशहरू देशना गर्न, सुन्न, अभ्यास गर्न र त्यसमाथि ध्यान गर्न सकिरहेको तथ्य एउटा सूचक हो। बुद्ध शाक्यमुनि बुद्धको उपदेशहरू अझै पनि फैलिरहेका छन् र हराइसकेका छैनन्। भविष्यमा सबै कल्पपछि, भविष्यमा धेरै कल्पपछि जब बुद्ध मञ्जुश्री आउनुहुनेछ, वज्रयान उपदेशहरू पुनः बृहत रूपमा प्रचार प्रसार हुनेछ। त्यसभन्दा बाहेक संसारमा बुद्धको सामान्य आगमन हुनेमा यसको अर्थ यो हुन्न कि वज्रयान देशना हुनेछ। अहिलेको एपिसोडमा यतिमा राख्न चाहन्छु। र यो जुन सर्वोत्तम गुरुको उपदेश चाहिँ यहाँहरू धेरैजनाले ङोन्डो अथवा पूर्व अभ्यास गरिरहनु भएको छ विभिन्न बाट, यहाँहरू सबैको लागि यो पुस्तक उपयोगी हुनेछ। त्यसकारण यहाँहरूले यो पुस्तकलाई किनेर पढ्नुभयो भने अति नै राम्रो छ। यो बजारमा पाइन्छ। तीनवटै पुस्तकको पनि तपाईँले बजारमा किन्दा पनि हजारभन्दा बढी पर्दैन, तर यसबाट लाभ भने तपाईँहरूले अरबौँ लिन सक्नुहुनेछ अथवा सम्पूर्ण दुःखबाट मुक्त गर्न सक्नुहुनेछ। आजको यस पुण्यले सम्पूर्ण प्राणीहरू सम्पूर्ण दुःखबाट मुक्त भई छिटोभन्दा छिटो बुद्धत्व प्राप्त गरून्, यही नै मेरो प्रार्थना छ। जम्बर परिचित ख्याबा कुन्दु जङ्बो त्यहाँ तेजिन्ते त्यता कुनै जसो दाउ ग्यावा दिताङ थम्जा रप्तुङ तुसुम छक्बे ग्यालवा थम्जे कि ngwa काला छोतङ अब दगै गेउ चावा दिगु या जङ्बो चची रप्तुङ ग्यु।